संस्कृति पार्टी भनेको चाहिँ गरिब दुखीहरूको पार्टी भन्ने कोइली भाष्य धेरै भएको थियो पनि, तर तपाईँहरूकोमा पनि पदको लागि अलिकति खतरा खतरा चाहिँ सिङ्गापुरी आर्मी, ब्रिटिस आर्मी, इन्डियाको सुबेदारहरूले मात्रै पायो भन्ने गुनासो छ नि।
त्यस्तो छैन, त्यस्तो छैन। यस्तो होइन।
त्यस्तो छैन।
अब सुरुवातीमा श्रम संस्कृति पार्टी जन्मिँदाखेरि होइन, कोही नहुँदाखेरि हामीले यसो गएर बस्दै मात्रै हो।
हजुर हजुर।
तर हामीभन्दा क्यापेबल मान्छे आउनुहुन्छ गर्नुहुन्छ भने त हामी सधैँ छोडिदिन तयार छौँ नि।
पैसाको मामिलामा हेर्ने हो भने तपाईँहरूको अब लेबी थोरै उठाए पनि यो पार्टी जतिको धनी पार्टी चाहिँ रहेनछ है अरू पार्टी।
होइन, त्यस्तो छैन। हाम्रो त पैसा कहाँ त्यस्तो छ र, छैन नि। हामी त आफ्नो आफ्नै खर्चले हिँड्ने हो।
दार्चुलामा पुल निर्माणमा एक हप्तामै पैसा धेरै भएर तपाईँहरू पार्टी अध्यक्षले बन्दा भन्नुभयो, अनि जनताले विश्वास गर्नु भएको कि खास के हो यो
त्यही त, त्यो त्यही हो। जनताले बहुत विश्वास गर्नुहुन्छ होइन, त्यही भएर चाहिँ पैसा आउँछ।
अध्यक्षज्यूलाई?
अनि फेरि हाम्रो राम्रो पक्ष के भने पैसा आएपछि अरूले जस्तो हामी खाइदिँदैनौँ होइन, नभए त हामीले त पैसा आएको रिसिभ गरे गरे गर्दा त अहिलेसम्म अरबौँ आउँथ्यो होला नि त होइन।
अभियसली
अब पुग्यो है भनेपछि पुग्यो भनिदिनु भयो उहाँले होइन, फेसबुकबाटै पुग्यो भनिदिनु भयो, त्यसबाट हामीले पैसा पनि लियौँ। अनि हाम्रो पारदर्शिता छ, जनताले हामीलाई विश्वास गर्नुहुन्छ, अनि त्यो भएर चाहिँ आउने हो।
हजुर।
अनि फेरि हामीले मिसयुज गर्दैनौँ, मुख्य कुरो।
तर धरानमा हर्कराज साम्पाङले हिजो मेयर बन्दै गर्दाखेरि हुँदै गर्दाखेरि धेरै भनौँ न अब योजनाहरू प्रोजेक्टहरू पार्नुभयो। अहिले पनि उहाँले भन्नुहुन्छ मैले लेखिदिएको बजेट नै अहिलेको कार्यवाहक मेयरले काम गरिराख्नु भएको छ भन्नुहुन्छ। त्यो त सत्य पनि हो।
सत्य हो त।
अब असारपछि उहाँहरूले कस्तो बजेट लानुहुन्छ त्यसपछि हेरौँ ल। तर काम चाहिँ अहिले भएकै हो नि धरानमा, कि भएको छ जस्तो लाग्दैन तपाईँहरूलाई?
भएको छ त, काम हुँदैछ
त्यो अहिले भनौँ न एक धरानमा दुई किताब हो क्या, एक तर्फी चाहिँ तपाईँहरू हर्कराज साम्पाङले सबै गरेको भन्ने छ, अर्को चाहिँ आएन्द्र रेगाले भन्ने छ।
होइन। त्यो त अब यस्तो हो, बुझिहाल्नुहुन्छ नि साथीहरूले। अहिले त नपढेको मान्छेहरू त कमै होलान्। अब त्यो त्यति पनि नबुझ्ने मान्छेहरू भनेको चाहिँ कसैले उचालेर उचालिने टोली कि चाहिँ बुझी बुझी पनि नदेखे जस्तो गर्ने टोली हो नि।
तपाईँहरूले यति भन्दा त ठिकै होला, बजेट हाम्रो माननीयले हिजो मेयर हुँदा बनाइदियो, अहिले माननीय हो, तर अहिलेको कार्यवाहक मेयरले पनि काम चाहिँ गरेको भन्दा त दुई मत नहोला नि सर।
हो पनि गरेको हो त, हो।
काम त फिल्डमै गरिराखेको छ,
उहाँलाई हामी धन्यवाद दिँदैछौँ त हामीले होइन।
प्रत्यक्ष लाइभै गरिराख्नुहुन्छ उहाँले,
मैले लाइभ गरेको देखिरहेको छु, धन्यवाद दिइरहेको छौँ हामीले होइन, जनताले सम्मान गर्नुभएको छ।
जनताहरूले सम्मान गरिराख्नु भएको छ। हिजो रोड बनेन, आज तपाईँ आएपछि बन्यो पनि भनिरहेको छ।
त्यो त नबुझ्दाखेरि त्यस्तो हुन्छ। तर अब बजेट चाहिँ यसरी आउँछ भन्ने कुरा धेरै जसोलाई थाहा छ। अनि यो बजेट अब यही 82-83 को बजेट हो। अहिले उहाँ भ्याट्टै आउने बित्तिकै त रोड बन्दैन नि त, नेपालमा सिस्टम छ होइन, बर्खामा होइन।
बन्दैन, त्यही पनि बर्खामा छुट्टिन्छ।
त्यो चाहिँ अब पुरानै बजेट हो। तर राम्रो पक्ष के भने उहाँले अरूले जस्तो यो हर्क साम्पाङको बजेट हो, उहाँले छुट्याएको म कार्यान्वयन गर्दिनँ भन्दाखेरि चाहिँ सक्नुहुन्थ्यो नि त, फ्रिज गर्नु सक्नुहुन्थ्यो। तर उहाँले ढुक्क साथमा आएर यो कार्यक्रमलाई अगाडि बढाइदिनु भयो, बाटो बनाइदिनु भयो, उहाँलाई धन्यवादै छ नि त।
तपाईँले भनेको कुरा त महामूर्खाले मात्रै गर्छ, आफ्नो नगरमा परेको बजेट कसले फिर्ता गर्छ होला?
छ नि त्यस्तो थुप्रै भएको छ। जस्तो अब जस्तो उहाँ हाम्रो
हिजो तपाईँहरूको पार्टीको अध्यक्ष मेयर हुँदै गर्दा 6 करोड त एडिबीको लोन फिर्ता गरे जस्तो सोच्नु भयो?
होइन, त्यो होइन, एडिबीको लोन फरक हो होइन।
हजुर।
तर अब अहिले चाहिँ विकासको लागि उहाँले त छुट्याइदिनु भयो नि त। तर पछि आइन्द्र बेगाजी भेटै आएर चाहिँ अब यसलाई नगरौँ होला, यो त हर्क साम्पाङको हो भन्नु थाले भए त यो त काम नहुन्थ्यो पनि त। अनि कति ठाउँ भएको छ त्यस्तो।
कसरी मेयर जितौँ भनेर आइन्द्र मेयरले राम्रो काम गरिरहेको छ, उहाँ मूर्खा पट मूर्खा भए चाहिँ फर्काउँथ्यो होला तपाईँले भनेअनुसार।
तर उहाँले राम्रो तरिकाले त्यसलाई कार्यान्वयन गरिदिनु भयो होइन, त्यसलाई त हामी धन्यवाद दिनुपर्छ।
हजुर हजुर। खास यो धरानको होइन भनौँ न बस पार्क कसले निर्माण गरेको तपाईँले प्रस्ताव बताइदिनु होला। त्यहाँका भनौँ न पूर्व मेयरहरू तिलकदेखि लिएर पूर्व मेयर भनौँ न त्यहाँका अब भण्डारीहरू दिदीहरूले के भन्नुहुन्छ भने यो हाम्रो पालोमा बनेको हो, हिजो सम्पन्न हो भनेर खुसी पनि हुनुभयो क्या त्यहाँका। अनि तर फेरि तपाईँहरूको माननीयज्यूले भन्नुहुन्छ मैले बनाइदिएको सम्पन्न गर्नुभयो, खुसी लाग्यो भनेर स्ट्याटस लेख्नुभयो। हर्कराज साम्पाङलाई चाहिँ योचोटि किन त्यहाँनिर भनौँ न अब प्रमुख अतिथिमा राखिएन, तर योचोटि चाहिँ फेरि हर्कराज साम्पाङ माननीयले गुनासो गरेन यो कुरामा, अरू बेला चाहिँ स्ट्याटस लेखिहाल्नुहुन्थ्यो।
होइन, त्यो सानोतिनो कुरामा किन गुनासो गर्ने? काम उहाँले गरिदिनु भयो, थालिदिनु भयो, सक्सेस भयो होइन।
हजुर।
आएर उहाँले रिबन काट्नुभयो, ठिक छ त, राम्रै छ। अब यो चाहिँ मुख्य कुरो जनतालाई अब राम्रो सुविधा व्यवस्था गरिदिनु भयो होइन, त्यसमा खुसी भइहाल्नु पऱ्यो नि। त्यो जेसुकैले रिबन काटोस्, हामी श्रम संस्कृति पार्टीलाई हामी त्यो गएर सम्मान चाहिँदैन, हामी त भन्नु सबै श्रमदाता हो होइन, हाम्रो नेता सेता हुँदैन, सबै श्रमदाता हो। अब गएर उनीहरूले काटोस् जेसुकै काटोस्, तर विकास हुनु पऱ्यो, त्यो विकास भयो। अनि त्यो विकास कहाँबाट सुरुवात भयो भन्दादेखि त्यो सबैलाई जनताहरूलाई सबैको के अरे जिब्रो जिब्रोमा छ त यो कसले सुरु गरेको भनेर। हिजो अस्ति पानीको पनि कुरा आयो, साथीहरूले धेरैले कुरा गरौँ उहाँ बेगाज्यूले ल्याउनु भयो भनेर होइन, तर पानीको खाली गाग्रो बोकेर काठमाडौँ छिर्ने मान्छे त त्यही व्यक्ति होला नि त होइन। अनि यो कुराहरू त अब सबैले बुझेको कुरा हो, यो ठिक छ,
आम जनताहरूलाई थाहा छ कि हर्कराज साम्पाङले हिजो कोशीबाट पानी ल्याउनुपर्छ भन्दा उहाँहरूको आन्दोलनै हो, त्यसमा हामी दुई मत छैन, स्वीकार्छौँ।
हो छैन,
तर कस्तो अनफर्चुनेटली भनौँ कि के भनौँ होइन, उहाँ मेयर हुँदा चाहिँ त्यो बजेट नपारिदिने, तर अहिले उहाँ जब माननीय भएर आएपछि अहिले आएन्द्र बेग कार्यवाहक मेयर हुँदा चाहिँ पर्ने, यो त अलिकति फेरि जनताहरूले भन्नुहुन्छ कि जनताले मात्रै होइन संविधानमै पनि छ। अब कसको नेतृत्वमा मेयर हुँदा गयो भन्दा त्यतिले डकुमेन्टमा त आएन्द्र बेग विक्रमै लेखिन्छ नि त।
ठिक छ, त्यसको लागि समस्या भएन, त्यो के छ र?
त्यहाँ धरानमा केही माओवादीका साथीहरूसँग मैले भलाकुसारी गर्दा अब के भन्दैछ भने त्यहाँ माओवादीका साथीहरू यो कोशीको पानीलाई चाहिँ उद्घाटनको लागि चाहिँ प्रधानमन्त्री बालेन शाहलाई लाने हो भनेर भन्दै हुनुहुन्छ।
तर
यसमा कतिको खुसी हुनुहुन्छ? अब तपाईँहरूको नेता त अब ठुलो भइसक्नु भयो नि त, अब प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ।
ठिक छ,
अब फेरि स्थानीय सरकारमा त भनौँ न केन्द्रका नेताहरूले त छुनु सक्दैन नि त, मेयरले नो यस भन्ने बित्तिकै सक्यो नि त।
सक्दैन, ठिक छ त। बालेन शाह लगोस् कि जसै लगोस्, उद्घाटन हुनु पर्यो, कोशीको पानी धरान आउनु पर्यो होइन, हाम्रो चाहना त हो नि।
हजुर त्यही हो। तपाईँहरूको
अनि यसको लागि पहल कसले गर्यो भन्ने कुरो त अस्ति प्रमाण सुद्धा हामीले छरपष्टै हानिदिइसक्यौँ त।
क्रेडिट लिनुको लागि चाहिँ किन सबैजना समय सञ्जालमा बाँधिरहेको जस्तो तपाईँलाई?
यही त छ त मान्छेहरू। म चाहिँ यस्तो लाग्छ क्या, सबै जनताले बुझ्नु भएको छ यो कसले गरेको भन्ने कुरो होइन।
हजुर
आइन्द्र बेगाज्यूले उहाँबाट आएर यहाँ संसदमा त्यो माग्ने कुरा भएन होइन।
भएन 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 भएन,
अहिले लेखेर दिने यहाँ त यहीँ छ त, श्रम शक्ति पार्टीको छाप लगाएको त्यो सट्ट बुझाएकोहरू सबै प्रमाण छ।
तपाईँहरूले पनि बुझाउनु भएको छ।
अनि के को त्यो कुरै भएन क्या। त्यही त,
तर अहिले यो अलिकति दुःखद खबर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ भनौँ न महाधिवेशन हुँदै गर्दाखेरि अर्थमन्त्री सोनिम वाकले पार्टीमा को पद हिसाबले भन्नु चाहिँ उप अध्यक्षज्यूले चाहिँ प्रदेश खारेज भन्ने त निवेदन दर्ता गर्नुभयो क्या। यो त उहाँहरूले के लोकतन्त्र गणतन्त्र मान्दैन?
त्यो त दुःख पछि त्यही पो होला जस्तो बुझिँदैछ।
अन्तिममा साथीहरूले त अब राष्ट्रपति पनि हटाउने राजा ल्याउँ भन भने त
खतरा छ है।
कसरी हेरिराख्नु छ तपाईँहरूले? अब सदनमा तपाईँहरूको पार्टीले कतिको यो विषयमा दमदारको साथ उठाउँछ कुरा?
ती यो त उठिहाल्छ नि त, फिकर नगर्नुहोस् न। यो अहिले भनेको दुखी गरिब अनि यो पछाडि परेको सबैको पार्टी भनेको श्रम संस्कृति पार्टी हो, सबैको आवाज उठाउने श्रम संस्कृति पार्टी हो। तपाईँले त्यो हाम्रो अध्यक्षज्यूलाई भेट्न लुलो लङ्गडा होइन, यो के अरे ऊहरू दृष्टिविहीनहरू सबै यहाँ आइरहेछन्, जबकि दृष्टिविहीन उहाँ छ होइन प्रसाईजी, तर सबै यहाँ किन आउँछ त भनेको सबैको दुःखको कुरा संसदमा बोल्ने अनि यसको लागि के अरे समाधान गरिदिने भनेकै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हो भन्ने चाहिँ जनतामा भइसकेको छ। त्यो भएर सबैजना आगभागै गर्नुहुन्छ, भेटिरहनुहुन्छ। यो हो नि त कुरा। यस्तो कुराको विषयमा त त्यसै दमदार उठिहाल्छ नि त्यो त कुरा।
जगन्नाथ गौतमले त यतिसम्म भन्नु भ्याइदियो कि किशोर श्रेष्ठ पत्रकारको पोडकास्टमा गएर हर्कराज साम्पाङ माननीयज्यू र म धरान ग्रिन टीमा भेट भएको, तर उहाँको झोले झाम्टेहरू चाहिँ थिएन। यो पार्टीमा आउनु भएपछि क्युआर दिनु हो भने राम्ररी जिन्दगी चल्छ है भनेर त्यसो भन्नुभयो अरे क्या हर्कराज साम्पाङले। हेर्नु त आरोप
है त्यो यस्तो मैले चाहिँ देखेको नि खासमा त्यतिको हाम्रो पत्रकारज्यूहरूले नन्न जस्तोलाई खासमा इन्टरभ्यू नलिए हुन्छ क्या होइन। के हैसियत छ उहाँको, किन इन्टरभ्यू लिने, त्यो म चाहिँ बेकार लाग्छ त्यो
होइन, इन्टरभ्यू लिए पनि तपाईँ एउटा मोबाइल नपाउँदाखेरि पार्टी छोड्नुको रिजन के हो भन्ने प्रश्न पनि त थियो होला।
थियो। त्यो त मैले चाहिँ देखेको त्यो साथीहरूको चाहिँ अब नलिए पनि हुन्छ जस्तो लाग्छ क्या। अब त्यो लिए बापत केही मेसेज जाओस् न जनतालाई होइन,
हजुर हजुर, किन पार्टी छोडो?
सबै हावा दिन्छ मेसेज पनि, त्यो हावै कुरा गरिरहेछ। अब फेरि भिडियो आइरहेछ, हर्क साम्पाङको खुट्टा ढोकिरहेछ, फेरि मैले सिकाएँ पनि भनिरहेछ। अब मैले देखेँ त्यो मान्छेहरूको चाहिँ वास्ता नगरे हुन्छ, किनभने अब समटाइम मान्छेको दिमाग पनि अलि ठिक सन्तुलन पनि नहुन सक्छ।
तपाईँलाई कस्तो लाग्छ, मिडियाहरू पनि पिआरटीको लागि मात्रै हुन्छ कि के हो कति मिडियाहरू?
मलाई चाहिँ त्यही लाग्यो के। अब त्यो नरनाथको हाल्ने बित्तिकै के हुने भयो, बुस जाने भयो, तर त्यसले भोलि मेसेज के दिन्छ त भन्दा त केही पनि दिँदैन, र भ्युज त जाने भयो नि त।
हजुर हजुर हजुर।
त्यो भएर पनि अब त्यस्तो व्यक्तिहरू पनि अलिक छानेर लिनुपर्छ जस्तो लाग्छ मलाई सबै मिडियाहरूले।
दर्शक वृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ ललितपुर जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ। हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
आरामै हुनुहुन्छ सर?
हजुर आरामै।
के छ हजुरको अहिले नयाँ नौलो?
अहिले पार्टी विस्तार गर्ने कार्यक्रममा राखिरहेको छौँ। अब स्थानीय चुनाव छिटै आउँदैछ, त्यसको लागि प्रिपरेसन हुँदैछ।
तपाईँ त अध्यक्षज्यूको राइट ह्यान्ड भनेर पनि चिनिन्छ, चर्चा परिचर्चा त्यसरी हुन्छ। यो दार्चुला पुल उद्घाटनमा किन जानु भएन हजुर?
होइन, अहिले यही आज पनि हाम्रो कार्यक्रम छ तल, होइन, यही पार्टीकै विषयमा प्रशिक्षण कार्यक्रम भइरहेको छ।
हजुर।
अनि यो कार्यक्रम यहाँ पहिले तय भएको हुनाले उता गइएन।
यो राष्ट्रिय स्वतन्त्र पार्टी र संसदीय पार्टीको चाहिँ प्रशिक्षण चाहिँ प्राय महिनै पछि हप्तै पछि हुँदो रहेछ, तर अलिकति सदनमा बोली चाहिँ त्यति प्रशिक्षण दिए जस्तो हुँदैन नि, किन सर?
होइन, श्रम संस्कृति पार्टीको त त्यस्तो, श्रम संस्कृति पार्टीको त त्यस्तो छैन नि, सदनमा राम्रै गइरहेछ त, होइन र?
यो नयाँ भएर हो कि के हो? हजुर हजुर,
त्यो नेपाली पढ्नु नजान्नेहरू त पुगेको छैन नि त संसदमा।
पुगेको त छैन, क्यापेबल व्यक्तित्वहरू पुग्नु भएको छ। तर हिजो म गाउँपालिकाको अध्यक्ष हुँदाखेरि जिल्लासँग समन्वय गरेर 100 बाँदर मारे भन्नुहुन्छ नि त। अब नियम कानुनमा त अलिकति गाह्रै होला नि त जस्तो लाग्छ।
होइन, त्यो एउटा भनाइ मात्रै हो, नियम कानुनमा त अब मान्नु परिहाल्यो नि, त्यस्तो छ।
हजुर हजुर, संविधानभन्दा माथि कोही छैन।
कोही छैन, कोही छैन।
के छ त तपाईँ फेरि अब प्रदेशमा पनि चुनाव लड्दै हुनुहुन्छ, सम्भावना कतिको छ?
प्रदेशमा अब सम्भावना छ, लाइकली लडिन्छ कि जस्तो लाग्छ है मलाई, किनभने अब सङ्घर्ष गर्दै गइरहेछ। अब हेरौँ।
श्रम संस्कृति पार्टी भनेको चाहिँ गरिब दुखीहरूको पार्टी भन्ने कोहीले भाष्य धेरै खाएको थियो पनि, तर तपाईँहरूकोमा पनि पदको लागि अलिकति खतरा खतरा चाहिँ सिङ्गापुरी आर्मी, ब्रिटिस आर्मी, इन्डियाको सुब्दारहरूले मात्रै पायो भन्ने गुनासो छ नि,
त्यस्तो छैन, त्यस्तो छैन। यस्तो होइन, अब सुरुवातीमा श्रम संस्कृति पार्टी जन्मिँदाखेरि होइन, कोही नहुँदाखेरि हामीले यसो गएर बस्दै मात्रै हो, तर हामीभन्दा क्यापेबल मान्छे आउनुहुन्छ गर्नुहुन्छ भने त हामी सधैँ छोडिदिन तयार छौँ नि।
त्यस्तो छैन? हजुर हजुर। पैसाको मामिलामा हेर्ने हो भने तपाईँहरूको अब लेबी थोरै उठाए पनि यो पार्टी जतिको धनी पार्टी चाहिँ रहेनछ है अरू पार्टी।
होइन, त्यस्तो छैन। हाम्रो त पैसा कहाँ त्यस्तो छ र, छैन नि। हामी त आफ्नो आफ्नै खर्चले हिँड्ने हो।
दार्चुलामा पुल निर्माणमा एक हप्तामै पैसा धेरै भएर तपाईँहरू पार्टी अध्यक्षले बन्दा भन्नुभयो, अनि जनताले विश्वास गर्नु भएको कि खास के हो यो
त्यही हो, जनताले बहुत विश्वास गर्नुहुन्छ होइन, त्यही भएर चाहिँ पैसा आउँछ।
अध्यक्षज्यूलाई?
अनि फेरि हाम्रो राम्रो पक्ष के भने पैसा आएपछि अरूले जस्तो हामी खाइदिँदैनौँ होइन, नभए त हामीले त पैसा आएको रिसिभ गरे गरे गर्दा त अहिलेसम्म अरबौँ आउँथ्यो होला नि त होइन।
अभियसली।
अब पुग्यो है भनेपछि पुग्यो भनिदिनु भयो उहाँले होइन, फेसबुकबाटै पुग्यो भनिदिनु भयो, त्यसबाट हामीले पैसा पनि लियौँ। अनि हाम्रो पारदर्शिता छ, जनताले हामीलाई विश्वास गर्नुहुन्छ, अनि त्यो भएर चाहिँ आउने हो।
हजुर।
अनि फेरि हामीले मिसयुज गर्दैनौँ, मुख्य कुरो
तर तपाईँहरूको पार्टीमा पनि दुई धार रहेछ होइन?
छैन हाम्रो एउटा के को दुई
एक धार चाहिँ क्युआरबाटै भनौँ न डोनेसन उठाएर देश दौडाइ गर्ने, तपाईँहरू जस्तो अलिकति अब ब्रिटिस आर्मी, सिङ्गापुर आर्मीहरू, इन्डियन आर्मीहरू चाहिँ आफ्नै पैसाले सङ्गठन विस्तारमा हिँड्ने, त्यही देखियो नि।
होइन। देश दौडाको लागि प्राय आफ्नै खर्चमा हिँड्छौँ हामी, त्यति क्युआर प्रयोग हुँदैन, त्यसको लागि आफ्नै खर्चले जान्छौँ। जस्तो म दार्चुला 3 चोटि गएँ होइन, 3 चोटि जाँदा 4 चोटि जति प्लेन चढेँ होला, एकचोटि जाँदा 12,000 जान्छ होइन, त्यो सबै आफ्नैबाट हो।
हजुर। तपाईँ त अब एज अ लाउरे हो, तपाईँले क्युआर राख्नु पनि त मिल्दैन।
त्यस्तो होइन, अरूले पनि राख्दैन
तपाईँहरूकै माननीयज्यू खोटाङबाट आर्येन्द्र राईले त क्युआर राख्नुहुन्छ अहिले पनि
चुनावको लागि।
आर्थिक सहयोगको लागि,
ए आर्थिक त पार्टीको लागि होला, उहाँको पर्सनल युज त होइन,
पार्टीको लागि।
पार्टीको लागि त्यो त राख्नु भएको छ।
के छ त तपाईँले यो चोटि टिकट पाउनुहुन्छ प्रदेशमा हो भने, चुनाव लड्दै ने विचार हो भने सम्भावना कतिको छ?
होइन होइन, अब यस्तो, अब नामसम्म दिने हो होइन, अब चुनावमा नामसम्म दिइन्छ, अब टिकट पाउनु नपाउनु भन्ने कुरो त फरक छ।
हजुर। अलिकति अब म यो अहिले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनतिर जोड्न चाहन्छु। पुरानादेखि लिएर सबै नयाँ पार्टीहरूले चितवनमा गएर दमदारको साथ भनौँ न हजारौँ मिडियाहरूको अगाडि बोल्ने साहस दम्ब राख्यो, तर तपाईँहरू संसदीय पार्टीको अध्यक्ष पनि जानु भएन, एउटा भनौँ न जनप्रतिनिधिहरू पनि कोही पनि जानु भएन, खास के डराउनु भयो?
किन डराउनु हो? स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीसँग श्रम संस्कृति पार्टी किन डराउनु? सबै कुरामा उहाँहरूलाई त संसददेखि ग्राउन्डसम्म के अरे घुँडा टेकाएर राखेको छ नि, तपाईँले देख्नुहुन्न? अहिले सबैभन्दा धेरै सम्बोधन होइन संसदमा कसको हुँदैछ भन्दा हर्क साम्पाङज्यूको हुँदैछ नि। अनि किन डराउनु उहाँहरूसँग?
तर आम दर्शक जनताहरूले भन्नुहुन्छ, हामीले पनि देख्यौँ, तपाईँहरू त फेरि बोल्नु दिएन भने त त्यहाँनिर तहल्कै मचाउनुहुन्छ नि, बोल्नु त दिनै पर्यो नि तपाईँहरूलाई सभामुखले जसरी भए पनि होइन।
होइन, बोल्नु दिनु पर्यो, बोल्दा फेरि राइट कुरा बोल्नु भएको छ नि होइन। अब स्वर्णिम वाग्लेज्यूले पनि सम्बोधन गर्नुभएको छ, हर्क सरले चाहिँ के अरे डिस्टिङ्गुसन मार्नुभयो भनेर होइन, हाम्रो सोभिता गौतमले उहाँको सम्बोधन गर्नुभएको छ होइन।
प्रतिपक्षको हिसाबले सबैभन्दा दरिलो तपाईँहरूको पार्टी।
दरिलो अनि पोइन्टको कुरा उठेको हुनाले नै उहाँले फेरि रिप्लाई दिनुपर्ने भयो, नत्र भने त बुरुक बुरुक उठिन्थ्यो, त्यहीँ सकिने कुरा हो नि त।
केही अभियन्ताहरूले अस्ति भनौँ न चितवनको महाधिवेशनमा मन्त्रीज्यू माटोको सांसदले चाहिँ हङ्गामा मचायो, सांसदभित्र 5 करोडको मुद्दा लगाएर पदबाट बर्खास्त गर्नुपर्छ भन्ने टिका टिप्पणी आएको थियो सामाजिक सञ्जालमा, के भन्न चाहनुहुन्छ ती व्यक्तिलाई?
पोइन्टको कुरा गर्नुभएको छ। ती व्यक्तिभन्दा पनि यो श्रम संस्कृति पार्टीलाई टार्गेट गरेको हो।
हजुर, कताबाट परिचालन होला सर?
अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे कस्ता रहेछन् भन्ने कुरा त्यहाँबाट देखिहाल्यो त होइन र? त्यहाँ भित्र कस्तो हुँदो रहेछ त, बाहिरै त्यसरी बोल्छ भने भित्रभित्र के चाहिँ गरे होला, बुझ्नु पऱ्यो नि त।
हजुर
अब बाहिरै ओपनली 5 करोडको झुटो मुद्दा लाएर थुन भन्छ, अनि भित्र कति कति लगाएको होला झुटो मुद्दा, त्यतिकै त त्यत्रो आँट गर्दैन नि त उहाँको कार्यकर्ताहरूले होइन।
हजुर, तपाईँहरूलाई त्यसै त झुटो मुद्दा लगाउनु मिल्दैन, अदालतले पनि अहिलेसम्म नेपालको बिकेको जस्तो लाग्दैन मलाई, न्यायको पक्षमा नै उभिन्छ होला सर्वभौम सत्ताप्रति नै।
हो,
तर अलिकति संस्कृति पार्टीलाई चाहिँ किन यति ठुलो आरोप लगाउनु थालेको ती प्रति भनौँ न सत्ताका साथीहरूले, कि तपाईँहरूले क्युआरबाट चन्दा उठाउने भएकै कारणले भन्ने टिका टिप्पणी गर्यो विज्ञहरूले?
त्यस्तो होइन,
पारदर्शिता त छ नि तपाईँहरूसँग।
पारदर्शिता दामी छ होइन।
हजुर,
हामीले क्युआरबाट पैसा उठाएर के गर्यौँ होइन, सबै छर्लङ्ग जनताले देख्नु भएको छ त। धरानमा जेनजी पार्कदेखि लिएर होइन, गोर्खा पार्क अनि के अरे श्रम संस्कृति पार्क दुनियाँ बनिसक्यो, उहाँ झोलुङ्गे पुल बनिसक्यो, अनि पारदर्शिता नहुने? हाम्रो त पारदर्शिता क्लियर छ। तर उहाँहरूले जस्तो क्युआरबाट पैसा उठाएर महाधिवेशन त गरेको छैन होइन, मासु भात खाइएको छैन, त्यो हो नि त कुरा।
मासु भात खानु त पार्टीमा त आफ्नै पैसाले त होला नि सर, कि उहाँहरूले पनि तपाईँहरूले जस्तो क्युआरबाटै लिएको पैसाले हो त्यो मासु भात?
अनि त्यो चितवनमा त सबै क्युआर देखिराख्नु भएको छ त, पुरै क्युआर सेयर भएछ छ्याप छ्यापी।
त पार्टीको लेबी होइन त देश विदेशबाट क्युआरबाट पैसा उठाएर महाधिवेशनमा मासु भात खाएको, यो सत्य हो?
त्यही हो नि महाधिवेशन, त्यही हो, सत्य हो नि। क्युआर अब फेसबुकतिर ड्याङड्याङटी सेयर छ, पार्टीको भन्दा पार्टीको ग्रुपमा जान्छ नि त, किन आउँछ हाम्रोतिर? मैले लगाइदिँदा पनि हुन्थ्यो त्यो होइन।
पार्टीमा
अब त्यो पार्टीलाई मात्रै लाउने हो त त्यही लेभलमा सेयर हुन्थ्यो, उनीहरूले आफै उठाउँदै अन्त बाहिर आउँदै आउँदैन नि।
तपाईँहरूको पार्टीमा तपाईँहरूलाई राजनीति गर्नु चाहिँ सजिलो छ, लेबी तपाईँहरूको अब 1000 कि 100 होला,
हाम्रोमा त त्यो त्यस्तो पैसा उठाउने त्यस्तो हुँदै हुँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तो केन्द्रीय सदस्यको लागि 50,000 छैन।
छैन छैन छैन। हाम्रो त पैसा त्यस्तो भयो भने त हाम्रोमा त मान्छे नै हुँदैन होला, किनभने यो गरिबको पार्टी हो, सबै गरिब समर्थन गरेर आउनु भएको छ होइन। उहाँको जस्तो अब अस्ति हेरियो त के अरे मन्त्रीज्यूहरूको होइन, कति कति पैसा कति तोला सुनहरू भन्ने सबै आएको थियो त, त्यो लेभलको हाम्रोमा मान्छे छैन नि। हामी अस्ति त अब चिया मात्रै खाएर चुनाव प्रचार प्रसार गरेको,
तर उहाँहरूकोमा मन्त्रीहरू अब व्यवसायहरू धनढ्य होला, तर पार्टीको जग हेर्ने भन्दा संस्कृति पार्टीभन्दा अरू बलियो त देख्दैन नि।
जग त हाम्रो भलै छ।
तपाईँहरूको त 5-6 हजार त तपाईँहरूको लाउरे फ्यामिलीमा चाहिँ होला, सिङ्गापुरकोमा चाहिँ
सिङ्गापुरे छन्, युकेको छन् होइन,
2-3 लाखै होला लाउरेहरू तपाईँहरूको पार्टीमा जस्तो लाग्छ।
छ, त्यो त दुई मत छैन। हाम्रो लाउरे परिवारबाट 1-1.5 लाख मान्छेहरू छन् होइन, त्यो राम्रो पक्ष छ। अनि तर हामीले यसलाई मिसयुज गर्दैनौँ कि हामीसँग त्यो छ भनेर हामीले युज गर्दैनौँ। चाहिएको खण्डमा जस्तो अब झोलुङ्गे पुल जस्तो होइन, जेनजी पार्क जस्तो, त्यस्तोमा मात्रै हो।
अब सर म धरानतिर जोड्न चाहन्छु। धरानमा हर्कराज साम्पाङले हिजो मेयर बन्दै गर्दाखेरि हुँदै गर्दाखेरि धेरै भनौँ न अब योजनाहरू प्रोजेक्टहरू पार्नुभयो। अहिले पनि उहाँले भन्नुहुन्छ मैले लेखिदिएको बजेट नै अहिलेको कार्यवाहक मेयरले काम गरिराख्नु भएको छ भन्नुहुन्छ, त्यो त सत्य पनि हो।
सत्य हो त।
अब असारपछि उहाँहरूले कस्तो बजेट लानुहुन्छ त्यसपछि हेरौँ ल। तर काम चाहिँ अहिले भएकै हो नि धरानमा, कि भएको छ जस्तो लाग्दैन तपाईँहरूलाई?
भएको छ त, काम हुँदैछ।
त्यो अहिले भनौँ न एक धरानमा दुई किताब हो क्या, एक तर्फी चाहिँ तपाईँहरू हर्कराज साम्पाङले सबै गरेको भन्ने छ, अर्को चाहिँ आएन्द्र रेगाले भन्ने छ।
होइन, त्यो त अब यस्तो हो, बुझिहाल्नुहुन्छ नि साथीहरूले। अहिले त नपढेको मान्छेहरू त कमै होलान्। अब त्यो त्यति पनि नबुझ्ने मान्छेहरू भनेको चाहिँ कसैले उचालेर उचालिने टोली कि चाहिँ बुझी बुझी पनि नदेखे जस्तो गर्ने टोली हो नि।
तपाईँहरूले यति भन्दा त ठिकै होला, बजेट हाम्रो माननीयले हिजो मेयर हुँदा बनाइदियो, अहिले माननीय हो, तर अहिलेको कार्यवाहक मेयरले पनि काम चाहिँ गरेको भन्दा त दुई मत नहोला नि सर।
हो पनि गरेको हो त, हो।
काम त फिल्डमै गरिराखेको छ,
उहाँलाई हामी धन्यवाद दिँदैछौँ त हामीले, होइन?
प्रत्यक्ष लाइफै गरिराख्नुहुन्छ उहाँले,
मैले लाइभ गरेको देखिरहेको छु, धन्यवाद दिइरहेको छौँ हामीले, होइन?
जनताहरूले सम्मान गरिराख्नु भएको छ।
जनताहरूले सम्मान गर्नुभएको छ।
हिजो रोड बनेन, आज तपाईँ आएपछि बन्यो पनि भनिरहेको छ।
त्यो त नबुझ्दाखेरि त्यस्तो हुन्छ। तर अब बजेट चाहिँ यसरी आउँछ भन्ने कुरा धेरै जसोलाई थाहा छ। अनि यो बजेट अब यही 82-83 को बजेट हो। अहिले उहाँ भ्याट्टै आउने बित्तिकै त रोड बन्दैन नि त, नेपालमा सिस्टम छ होइन, बर्खामा होइन।
बन्दैन, त्यही पनि बर्खामा छुट्टिन्छ।
त्यो चाहिँ अब पुरानै बजेट हो। तर राम्रो पक्ष के भने उहाँले अरूले जस्तो यो हर्क साम्पाङको बजेट हो, उहाँले छुट्टाएको म कार्यान्वयन गर्दिनँ भन्दाखेरि चाहिँ सक्नुहुन्थ्यो नि त, फ्रिज गर्नु सक्नुहुन्थ्यो। तर उहाँले ढुक्क साथमा आएर यो कार्यक्रमलाई अगाडि बढाइदिनु भयो, बाटो बनाइदिनु भयो, उहाँलाई धन्यवादै छ नि त।
तपाईँले भनेको कुरा त महामूर्खाले मात्रै गर्छ, आफ्नो नगरमा परेको बजेट कसले फिर्ता गर्छ होला?
छ नि त्यस्तो थुप्रै भएको छ।
हिजो
जस्तो उहाँ हाम्रो
तपाईँहरूको पार्टीको अध्यक्ष मेयर हुँदै गर्दा 6 करोड त एडिबीको लोन फिर्ता गरे जस्तो सोच्नु भयो?
होइन, त्यो होइन, एडिबीको लोन फरक हो होइन। तर अब अहिले चाहिँ विकासको लागि उहाँले त छुट्याइदिनु भयो नि त। तर पछि आइन्द्र बेगाजी भेटै आएर चाहिँ अब यसलाई नगरौँ होला, यो त हर्क साम्पाङको हो भन्नु थाले भए त यो त काम नहुन्थ्यो पनि त। अनि कति ठाउँ भएको छ त्यस्तो।
कसरी मेयर जितौँ भनेर आइन्द्र मेयरले राम्रो काम गरिरहेको छ, उहाँ मूर्खा पट मूर्खा भए चाहिँ फर्काउत होला तपाईँले भनेको छ।
तर उहाँले राम्रो तरिकाले त्यसलाई कार्यान्वयन गरिदिनु भयो होइन, त्यसलाई त हामी धन्यवाद दिनुपर्छ।
हजुर, खास यो धरानको होइन, भनौँ न बस पार्क कसले निर्माण गरेको तपाईँले प्रस्ताव बताइदिनु होला। त्यहाँका भनौँ न पूर्व मेयरहरू तिलकदेखि लिएर पूर्व मेयर भनौँ न त्यहाँका अब भण्डारीहरू दिदीहरूले के भन्नुहुन्छ भने यो हाम्रो पालोमा बनेको हो, हिजो सम्पन्न हो भनेर खुसी पनि हुनुभयो क्या त्यहाँका। अनि तर फेरि तपाईँहरूको माननीयज्यूले भन्नुहुन्छ मैले बनाइदिएको सम्पन्न गर्नुभयो, खुसी लाग्यो भनेर स्ट्याटस लेख्नुभयो। हर्कराज साम्पाङलाई चाहिँ योचोटि किन त्यहाँनिर भनौँ न अब प्रमुख अतिथिमा राखिएन, तर योचोटि चाहिँ फेरि हर्कराज साम्पाङ माननीयले गुनासो गरेन यो कुरामा, अरू बेला चाहिँ स्ट्याटस लेखिहाल्नुहुन्थ्यो।
होइन, त्यो सानोतिनो कुरामा किन गुनासो गर्ने? काम उहाँले गरिदिनु भयो, थालिदिनु भयो, सक्सेस भयो होइन।
हजुर,
आएर उहाँले रिबन काट्नुभयो, ठिक छ त, राम्रै छ। अब यो चाहिँ मुख्य कुरो जनतालाई अब राम्रो सुविधा व्यवस्था गरिदिनु भयो होइन, त्यसमा खुसी भइहाल्नु पऱ्यो नि। त्यो जेसुकैले रिबन काटोस्, हामी श्रम संस्कृति पार्टीलाई हामी त्यो गएर सम्मान चाहिँदैन, हामी त भन्नु सबै श्रमदाता हो होइन, हाम्रो नेता सेता हुँदैन, सबै श्रमदाता हो। अब गएर उनीहरूले काटोस् जेसुकै काटोस्, तर विकास हुनु पऱ्यो, त्यो विकास भयो। अनि त्यो विकास कहाँबाट सुरुवात भयो भन्दादेखि त्यो सबैलाई जनताहरूलाई सबैको के अरे जिब्रो जिब्रोमा छ त, यो कसले सुरु गरेको भनेर। हिजो अस्ति पानीको पनि कुरा आयो, साथीहरूले धेरैले कुरा गरौँ, उहाँ बेगाज्यूले ल्याउनु भयो भनेर होइन। तर पानीको खाली गाग्रो बोकेर काठमाडौँ छिर्ने मान्छे त त्यही व्यक्ति होला नि त होइन। अनि यो कुराहरू त अब सबैले बुझेको कुरा हो, यो ठिक छ,
आम जनताहरूलाई थाहा छ कि हर्कराज साम्पाङले हिजो कोशीबाट पानी ल्याउनुपर्छ भन्दा उहाँहरूको आन्दोलनै हो, त्यसमा हामी दुई मत छैन, स्वीकार्छौँ।
हो छैन,
तर कस्तो अनफर्चुनेटली भनौँ कि के भनौँ होइन, उहाँ मेयर हुँदा चाहिँ त्यो बजेट नपारिदिने, तर अहिले उहाँ जब माननीय भएर आएपछि अहिले आएन्द्र बेग कार्यवाहक मेयर हुँदा चाहिँ पर्ने, यो त अलिकति फेरि जनताहरूले भन्नुहुन्छ कि जनताले मात्रै होइन संविधानमै पनि छ। अब कसको नेतृत्वमा मेयर हुँदा गयो भन्दा त्यतिले डकुमेन्टमा त आएन्द्र बेग विक्रमै लेखिन्छ नि त।
ठिक छ, त्यसको लागि समस्या भएन, त्यो के छ र।
त्यहाँ धरानमा केही माओवादीका साथीहरूसँग मैले भलाकुसारी गर्दा अब के भन्दैछ भने त्यहाँ माओवादीका साथीहरू यो कोशीको पानीलाई चाहिँ उद्घाटनको लागि चाहिँ प्रधानमन्त्री बालेन शाहलाई लाने हो, भनेर भन्दै हुनुहुन्छ।
तर
यसमा कतिको खुसी हुनुहुन्छ? अब तपाईँहरूको नेता त अब ठुलो भइसक्नु भयो नि त, अब प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ।
ठिक छ,
अब फेरि स्थानीय सरकारमा त भनौँ न केन्द्रका नेताहरूले त छुनु सक्दैन नि त, मेयरले नो यस भन्ने बित्तिकै सक्यो नि त।
सक्दैन, ठिक छ त। बालेन शाह लगोस् कि जसरी लगोस्, उद्घाटन हुनु पर्यो, कोसीको पानी धरान आउनु पर्यो होइन, हाम्रो चाहना त हो नि।
हजुर, त्यही हो। तपाईँहरू
अनि यसको लागि पहल कसले गर्यो भन्ने कुरो त अस्ति प्रमाण सुद्धा हामीले छरपष्टै हानिदिइसक्यौँ त।
क्रेडिट लिनुको लागि चाहिँ किन सबैजना सामाजिक सञ्जालमा बाजिरहेको जस्तो लाग्छ तपाईँलाई?
यही त छ त मान्छेहरू। म चाहिँ यस्तो लाग्छ क्या, सबै जनताले बुझ्नु भएको छ यो कसले गरेको भन्ने कुरो होइन।
हजुर,
आइन्द्र बेगाज्यूले उहाँबाट आएर यहाँ संसदमा त्यो माग्ने कुरा भएन होइन।
भएन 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 भएन,
अहिले लेखेर दिने यहाँ त यहीँ छ त, श्रमशक्ति पार्टीको छाप लगाएको त्यो सट्ट बुझाएकोहरू सबै प्रमाण छ।
तपाईँहरूले पनि बुझाउनु भएको छ।
अनि के को त्यो कुरै भएन कि।
फेरि अहिले कार्यवाहक हजुर हजुर, यो 10-15 वर्षदेखि अगाडिको आन्दोलन हो।
अनि फेरि यो आजदेखिको होइन क्या, यो उहाँ मेयर हुँदादेखिको होइन। अनि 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 करेक्ट हो हो हो, छैन
उहाँको त आन्दोलनै नेता बनेकै त्यो कोसीको पानी ल्याउने भन्ने हो हर्कराज साम्पाङको, त्यसमा त दुईमा छैन, हामीले पनि छर्लङ्गै दिन्यौँ। तर कागजी डकुमेन्टमा हेर्दा चाहिँ आइन्द्र बेग विक्रम कार्यवाहक मेयर हुँदाखेरि भन्ने पछि डकुमेन्टमा त जान्छ होला नि, यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँहरूले, संविधानलाई मान्नुहुन्छ
त, आओस् त आओस्, ए हामीलाई प्रब्लम छैन, मान्नु पऱ्यो भने पानी आउनु पऱ्यो क्या मुख्य कुरो।
धरानमा आउनु। तर नेतृत्व हिजो हर्कराज साम्पाङले गरेको थियो, अहिले पनि बुलन्द आवाज उठाएको छ भन्ने पक्ष तपाईँहरू।
मिसन उठाएको छ। हो हो।
तर धरानमा आम जनताहरू के भन्दैछ भने पार्टीका झोले साथीहरू, त झोले भन्नु सुहाउँछ सुहाउँदैन मलाई थाहा होइन, अलिकति हामी इथिक्समै बसेर उहाँहरूले भन्दै हुनुहुन्छ कि हर्कराज साम्पाङले त पानीको बारेमा त अहिले सदनमा त एकचोटि पनि बोलेको सुनेको छुइनँ भन्दैछ।
अनि कागज अस्ति हामीले सेयर गरिदिउँ त, फेसबुकतिरै सेयर गरिदिएको, अनि किन बोलिराख्नु पर्यो त होइन?
हजुर
सबै बोलेरै हुन्छ भन्ने पनि त होइन नि त, त्यसो त माग त राखिएको छ नि त। अनि त्यहाँ बोल्ने समय पनि कति हुन्छ होइन?
हजुर
अनि हाम्रै के अरे ध्रुव मान्ने ध्रुवज्यूले समय नभएकोले चाचा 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 गरेर त्यो एउटा दिनुभएको छ त हौ मेसेज, त्यति त बुझिन्छ होला त होइन र?
हजुर हजुर हजुर
उहाँले चचा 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 गरेर टाइम छैन भनेर बुझाइदिनु भयो, अनि त्यो लेखेकोभित्र थियो होला नि त हौ।
हजुर हजुर।
जातिहरूले त्यो नहुने नहुने संसदमै बोल्नुपर्छ भन्ने त बेकार कुरा हो।
तपाईँलाई धरानको अहिले कार्यवाहक मेयर आइन्द्र बेगा कस्तो लाग्छ? उहाँ फेरि अलिक सुदन किराँतीकै चेला भन्छ, बोल्ने शैली पनि त्यस्तै छ, रिसाएको देखिँदैन, जहिले पनि हाँसेकै मात्रै हुन्छ। उहाँले के भन्नु भने माननीयज्यूले पनि माथि केन्द्रमा माग्नुभयो, ढकढकाउनु भयो सदनमा, मैले त कागजी नै प्रक्रिया बुझाइदिएको छु, मैले माग्नेलाई बधाई दिइनँ, दिने प्रधानमन्त्रीलाई बधाई दिएँ भनेर हाँसिदिनु भयो क्या।
ठिक छ, ठिकै छ त, उहाँको आफ्नो आफ्नो सोचाइ हो।
हजुर,
तपाईँले यही भन्नु पर्थ्यो के अरे काबा मेयरज्यू भनेर मेरो कुरा छैन, तर अब उहाँले जे भन्नु हो आफ्नो आफ्नो सोचाइ हो।
उहाँले त यति व्यङ्ग्यसम्म गरिदिनु भयो कि हिजो उहाँ मेयर बन्दाखेरि 6-6 अर्ब नस्वीकार्नेले कसरी अहिले स्वीकार होला भन्छ क्या, त्यस्तो व्यङ्ग्य पनि हान्नु हो।
ए त्यो त हुँदैन, त्यो त ऋण र यो अहिलेको भनेको बजेट नै फरक छ नि त्यो त।
त्यही त हिजो हर्कराज साम्पाङले के भन्नुभएको थियो भने रातो किताबबाट पढ्नुपर्छ धरानलाई खानेपानी भन्नुभएको थियो।
त्यही त, लाल बुकबाट भर्नु पऱ्यो क्या, रेड बुक भन्छ नि, त्यहाँबाट भर्नु पऱ्यो।
हजुर, रेड बुक रातो किताब भन्ने सकिताब हो।
त कसैले ऋण सिन इधर उधर त्यो चाहिँ नलिने भन्ने कुरा हो नि त, त्यो त सबैलाई थाहा छ त हौ। धरानबाट फर्कियो त, यति जिद्दी नहुने भए अहिले पर्थ्यो त, रातो बुकमा पर्थ्यो। उहाँले त्यति जिद्दी राखिदिएर त्यो फर्काइदिएर यसपालि पऱ्यो त।
तर संयोग बस पनि हो, हिजो अहिलेको सामान्य प्रधानमन्त्री बालेन शाहले इटहरीमा कार्यक्रम हुँदा के भन्नुभएको थियो भने धराने जनताहरूलाई पानीको अभाव छ, लिफ्टिङ गर्दा भए पनि 5-6 अर्बमा म कोसीबारो ल्याइदिन्छु, तर सरकार अब कसको जान्छ थाहै होला नि भनेर यसरी नाक देखाउनु भएको थियो। कन्फिडेन्स चाहिँ थियो उहाँहरूलाई, हाम्रै सत्ता हाम्रै सरकार सत्तामा जान्छ भन्ने चाहिँ थियो है।
हो त्यही त, अब प्रधानमन्त्री भइसकेपछि त्यतिको त हुनु पऱ्यो नि होइन? धरानमा माटोले जित्यो भन्दैमा पानी खुवाउँदिनँ भन्नु मिल्दैन, त्यो चाहिँ पुरानो पुरानो स्टाइल हो त्यो, देशको प्रधानमन्त्री
मिल्दैन मिल्दैन, प्रधानमन्त्री भनेको त देशकै हो नि त। तर पहिले त त्यही भयो नि त, हिजो हर्कराज साम्पाङ मेयर हुँदा पनि त 2/3 सरकार थियो, केपीहरूले लगाइदिइहाल्थ्यो होला, राजनीतिक प्रतिशोध नसाधेको भए।
खोइ खोइ त लगायो। हो हो, जनताको दुःख बुझेर चाहिँ दिने कुरा हो नि त।
हजुर
सूर्यमा भोट हालिनुहोस् भनेर हाल्दैन साथीहरूले, अब यसपालि घन्टीमा हालिनुहोस् भन्दैमा
हजुर हजुर, हाम्रो मेयर जिताइदिएको भए हामी पानी गलल ल्याइदिन्छौँ भनेर भने।
भनिरहेको थियो।
हजुर हजुर,
त्यही त हो त समस्या
बालेन शाह र हर्कराज साम्पाङ एउटै हो भन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
होइन। उहाँहरूको सोचाइहरू एकदम राम्रो छ, मिलेर अगाडि बढ्नु भएको छ।
सदनमा हर्क साम्पाङ उफ्रिने, बालेन शाहको क्रेज माथि जाने, यता हर्क साम्पाङ देशैभरि मिडियामा चर्चा परिचर्चा पाउने, फ्युचरमा बालेन शाह र हर्कराज साम्पाङ एउटै पार्टीमा आउने सम्भावना कतिको छ?
खोइ त्यो चाहिँ अब यसै भन्न सकिँदैन होइन, अब उहाँहरूको कुराहरू
हजुर, बालेन त फेरि बाटो छ, 5 वर्ष काम गरेर इतिहास रच्छ, दिएन भनेपछि चुनावमा फेरि प्रधानमन्त्री दिएन भने त बालेनले त फेरि पछि त राष्ट्रिय स्वतन्त्र पार्टीमै हङ्गामा गर्छ। अहिले चुनाव नलड्ने वरिष्ठ नेतामा बसिरहेको छ, कसरी हेर्नु भएको छ उहाँको राजनीतिलाई?
होइन, उहाँको अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऊ हो, अब उहाँहरूले जेसुकै गरोस् त होइन, जेसुकै गरोस्।
जेसुकै गर, तपाईँहरूसँग पनि त पछि सम्भावना हुन्छ नि त। हर्कराज साम्पाङ र बालेन शाह 2 वर्ष 6-6 महिना प्रधानमन्त्री बन्ने भनेर बा पार्टी कता होला, फेरि राजनीतिमा जे पनि हुन्छ।
होइन यस्तो हुन्छ, त्यो बालेन शाहको पार्टी नै छैन, उहाँले स्वतन्त्र पार्टी छोडेर हाम्रो माटोमा आउनुहुन्छ भने त welcome गर्नु पऱ्यो नि त्यो त होइन र। बालेन शाहको कहाँ पार्टी छ त? अब कि चाहिँ उसले के अरे रासपा नै पुरै लिएर आउनु भने चाहिँ फरक कुरो हो, नत्र बालेन शाहले रासपा छोडेर हाम्रोमा आउने होला नि श्रम संस्कृतिमा आउनु भने त welcome गर्नु परिहाल्यो नि त।
तपाईँहरूको चुनावमा कुनै पार्टीसँग गठबन्धन हुँदैन,
हुँदैन, गठबन्धन त हुँदै हुँदैन, कसरी गठबन्धन हुन्छ? हुँदै हुँदैन। गठबन्धनको लागि पहिला पनि नआएको होइन, थुप्रो आएको, तर हामीले गठबन्धन गर्दैन
तर राजनीति सोचे जस्तो हुँदैन नि सर। अब तपाईँलाई कतिको थाहा छ, हिजो उपसभामुखको लागि तपाईँहरूको रातारात नेताहरू र राष्ट्रिय स्वतन्त्रको रातारात नेताहरू एउटै कुर्सीमा रातारात भेटेर तपाईँहरूले उपसभामुख पाउनुभयो।
होइन। त्यो त अब उयो हो क्या,
बालेनको किङ मेकर भनौँ न कुमार बेन्द्र, हर्कराज साम्पाङ र आर्यनहरूकै भेट भयो, मिडियाले पो बाहिर लिएन त।
होइन होइन, त्यतिखेर त हाम्रो अध्यक्षज्यू म त हामीसँगै दार्चुलामा थियौँ,
राजनीतिमा जे पनि हुँदो रहेछ। तपाईँहरूको टिम जे भने टेबलमा त बस्यो नि त।
त्यो त बस्नु पर्यो नि त, हामीले माग राख्नु पायो होइन, पायो नि त, हक दाबी गर्नु पायो, उहाँहरूले दिनुभयो, अब उहाँहरूलाई धन्यवाद दिने हो, त्यति त हो त।
हजुर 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 पायो। हजुर हजुर।
अब त्यसमा अरूले पनि गर्नुभएको थियो होइन, तर अरूहरूलाई दिनु भएन, हाम्रो पार्टीलाई पत्याउनु भयो, दिनुभयो, त्यो हो नि त।
नयाँ भनेको नयाँ भन्नेतिर भाँसेको।
त्यही त,
तर अहिले यो अलिकति दुःखद खबर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ भनौँ न महाधिवेशन हुँदै गर्दाखेरि अर्थमन्त्री सोनिम वाकले पार्टीमा को पद हिसाबले भन्नु चाहिँ उप अध्यक्षज्यूले चाहिँ प्रदेश खारेज भन्ने त्यो निवेदन दर्ता गर्नुभयो क्या। यो त उहाँहरूले के लोकतन्त्र गणतन्त्र मान्दैन?
त्यो त दुःखद, पछि त्यही पो होला जस्तो बुझिँदैछ।
अन्तिममा साथीहरूले त अब राष्ट्रपति पनि हटाउने राजा ल्याउँ भन भने त
खतरा छ है।
कसरी हेरिराख्नु छ तपाईँहरूले? अब सदनमा तपाईँहरूको पार्टीले कतिको यो विषयमा दमदारको साथ उठाउँछ कुरा?
यो त उठिहाल्छ नि त, फिकर नगर्नुहोस् न। यो अहिले भनेको दुखी गरिब अनि यो पछाडि परेको सबैको पार्टी भनेको श्रम संस्कृति पार्टी हो, सबैको आवाज उठाउने श्रम संस्कृति पार्टी हो। तपाईँले त्यो हाम्रो अध्यक्षज्यूलाई भेट्न लुलो लङ्गडा होइन, यो के अरे ऊहरू दृष्टिविहीनहरू सबै यहाँ आइरहेछन्, जबकि दृष्टिविहीन उहाँ छ होइन प्रसाईजी, तर सबै यहाँ किन आउँछ त भनेको सबैको दुःखको कुरा संसदमा बोल्ने अनि उसको लागि के अरे समाधान गरिदिने भनेकै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हो भन्ने चाहिँ जनतामा भइसकेको छ। त्यो भएर सबैजना आएको आएकै गर्नुहुन्छ, भेटिरहनुहुन्छ। यो हो नि त कुरा। यस्तो कुराको विषयमा त त्यसै दमदार उठिहाल्छ नि त्यो त।
तपाईँ पेसाले हिजो लाउरेमा लामो समयसम्म भनौँ न जिन्दगी अरूको देशको लागि राइफल बोकेर गुजारा गर्नुभयो, अहिले सफल भनौँ न एउटा राजनीतिक कर्मी पनि भएको हुनुहुन्छ।
हो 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 हो,
तपाईँलाई BMW गाडीमा हिँड्नुको लागि ठुलो कुरा हुँदैन, तर तपाईँमा अलिकति यो भनौँ न राजनीतिक चेत कसरी यति धेरै आयो?
त्यति साह्रो हुँदैन
खास
होइन, त्यस्तो मेरो चेत छैन, मेरो एउटा
खास धर्मनिरपेक्ष देशमा जातीयताको कुरा गर्नु त मिल्दैन थियो, तर तपाईँले रासोपालाई चाहिँ डाउन गर्नुको लागि जहिले पनि जातीयताको कुरा निकालिदिनुहुन्छ क्या स्ट्याटसहरूमा। हुन त मगर समुदाय नेपालको तेस्रो जनसङ्ख्या भएको हो, तर त्यहाँ ठाउँ पाएन।
होइन, हो हो
तपाईँहरू सबैजना संसदीय पार्टीमा आउनु पर्छ भन्नु नसकेर चाहिँ तपाईँहरूको हैसियत के हो भनिदिनु भयो।
होइन, यस्तो हो नि त। अहिले अब यो रासपाले मैले मात्रै होइन है, धेरै विज्ञलाई सोध्नुहोस्, त्यहाँको नाम हेर्दाखेरि समावेशिता छैन, छँदै छैन।
हजुर, समावेशिता त हिजोदेखि कुनै पार्टीमा पनि छैन नि सर।
अनि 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 हामीलाई के भनिरहेछ फेरि, श्रम संस्कृति पार्टी जातीय पार्टी क्षेत्रीय पार्टी भन्छ।
हजुर, कसरी क्षेत्रीय पार्टी त राष्ट्रिय पार्टी बनिसक्यो हो।
अब हामीले होइन पहिला त्यसो भन्थ्यो नि त, अनि हामी राष्ट्रिय बन्यौँ, अनि फेरि अहिले हामी गनेर देखाइदिन्छौँ टप 10मा होइन, टप 10मा हाम्रो प्रायः नेपालभरिको जातहरू छिरेका छन्। अनि उनीहरूको टप 10मा हेर्नु कोही छिरेको छ?
क्षेत्रीय पार्टी त भनेन होला, तपाईँहरूको पार्टीलाई त यति चाहिँ भनेको सुन्छु म भलाकुसारीमा चलेका पत्रकारहरूदेखि लिएर चलेका नेता, रासपाका नेताहरूले पनि के भन्दैछ भने एक नम्बर प्रदेशमा चाहिँ हर्क साम्पाङको नै भनौँ न अब चल्छ भन्छ।
सुरुवातीमा
हर्क साम्पाङ पनि भन्दैन, एक नम्बर प्रदेशमा चाहिँ श्रम संस्कृति पनि भन्दैन, हर्केकै अब चल्छ भन्छ उनीहरूले थारू भाषामा, त्यो सबैलाई थाहा छ।
श्रम संस्कृति
तर हामी चाहिँ अब सबै पत्रकार भएकोले गर्दाखेरि माननीय हर्कराज साम्पाङ भन्छौँ।
होइन, उहाँहरूको मुख थुन्नु सकिँदैन होइन, वाक स्वतन्त्र छ, जेसुकै बोल्नुहोस् तर मतलब भएन।
हजुर,
र हामी लाग्छौँ एक नम्बर क्षेत्रमा होइन कि अब यो आउने स्थानीय चुनावमा हाम्रो राम्रै आउँछ, राम्रै आउँछ।
तपाईँले भने भनेअनुसार त दलितहरू त गुगलमा सर्च गर्दाखेरि कहिले कहिले 33 लाख देख्छु, कहिले कहिले 60 लाख पनि भन्छ। दलितहरू कतिजना छ त तपाईँहरूको पार्टीमा केन्द्रीय सदस्य? प्रश्न त यहाँ पनि आउँछ।
दलितहरू यस्तो छ, हामीले त फेरि यस्तो नि त welcome सबैलाई गरेका छौँ नि त,
मगरहरू कोही छ तपाईँहरूको पार्टीमा केन्द्रीय सदस्य?
छन्, र हामीले welcome सबैलाई गरेका छौँ होइन। तर प्रब्लम चाहिँ के हो भने नि के अरे साथीहरू नआएको मात्रै हो नि त, हामीले त ठाउँ राखिदिएर बसिरहेको छौँ नि होइन।
पत्ताइदिएन होला तपाईँहरू।
बिस्तारै आउनुहुन्छ, अब बिस्तारै आउनुहुन्छ, पत्याइदिएन भन्दा पनि हामीले ठाउँ राखिदिएका छौँ, हामीले सबैको ठाउँ राखिदिएका छौँ। त्यो ठाउँमा दलित हुने ठाउँमा दलित नै हुन्छ होइन, जनजाति हुनुपर्ने ठाउँमा उहाँ नै जनजाति नै हुन्छ। त्यो ठाउँहरू हामीले अहिलेसम्म कसैले लिइदिएका छैन क्या। एकजना हुनुहुन्थ्यो त पहिला, परिवार हुनुहुन्थ्यो होइन, उहाँलाई हामीले ठुलै दिएको हो नि त।
संसदीय पार्टीमा उपाध्यक्ष दिनुभएको थियो डाक्टर।
तर साथी हो त बिच्केर आफै जानुभयो, त्यो हो नि त।
हजुर,
हामी त दिइहाल्छौँ नि, नदिने कुरै छैन, राखिदिएका छौँ भन्दैछु नि, ठाउँै राखिदिएका छौँ।
तपाईँहरूको पार्टीमा अलिकति तपाईँहरूको पार्टीका साथीहरूले मसँग दुखासु पोख्नुभयो, तपाईँहरूको पार्टीमा नेपोटिजम कतिको चल्छ?
हाम्रो त्यस्तो हुँदैन हौ,
नातावाद कृपावाद
हुँदैन हाम्रो,
तपाईँहरूको पार्टीमा यतिसम्म छ अरे कोही चाहिँ साइन गर्न नजान्ने केन्द्रीय सदस्य, तर कोही चाहिँ चुनावमा भाग लिएर भनौँ न चुनाव हारेका क्यापेबल डिग्री होल्डरहरूले पनि सिसिएम केन्द्रीय सदस्यमा पढ्नुको लागि कहिले सकेन, ती तीनचोटि नाम काटियो अरे। यो त अलिकति समावेशी भएन नि सर।
होइन होइन, त्यस्तो होइन, यस्तो चाहिँ भएको हो। धेरै साथीहरू अब हामीले झन्डै 109 कि 10 हौ ठाउँमा बाट चुनाव लडेका थियौँ, अनि ती सबै साथीहरूले केन्द्रीय पाउनु भएको छैन, कोही कोही मान्छे छिर्नु भयो होला, म पनि भएको छैन होइन।
हजुर,
तर यसमा मेरो गुनासो छैन, यसमा मेरो कसरी हलिमहली हुन्छ हौ
तपाईँको त हलिमहली छ नि त पार्टीमा। अब अस्ति तपाईँ अस्ति केन्द्रमा लड्नुभयो, अब खोटाङबाट जानुहुन्छ, एक नम्बर प्रदेशमा पनि लड्नुहुन्छ।
होइन। त्यो त चुनाव लड्नु,
तपाईँको त दुइटै हातमा लड्डु छ नि सर। यसरी हेर्ने हो भने त पुरानो पार्टीमा हो भने एमाले काङ्ग्रेस माओवादीमा भने सर तपाईँले टिकट पाउनुको लागि 50 लाख 1 करोड खर्च गर्नुपर्छ।
चुनाव लड्ने कुरा हो नि त त्यो,
तपाईँ त भाग्यमानी व्यक्ति हो नि, दुई हातमा लड्डु छ तपाईँको त।
होइन होइन, यो त्यस्तो होइन। अस्ति यहाँ एकदम के थियो ललितपुर जिल्लामा होइन, मान्छे नै नपुगेको अवस्था पनि थियो।
हजुर
म आफै त्यतिखेर जिल्लाको अध्यक्ष थिएँ होइन। अनि अब कोही नआउँदाखेरि एकजना उठ्नुपर्छ, खाली राख्नु हुँदैन भनेर उठेको हो नि त हामी। किनभने नयाँ पार्टी त तपाईँलाई थाहा छ त, भर्खर दर्ता भएको पार्टी हो, इमिडिएट चुनावमा उभिँदाखेरि त्यस्तो भएको हो।
हजुर
अनि यो सबै पुरानो गल्तीहरू सुधार्दै आउँदैछौँ। जुन अघि तपाईँले क्वेसन सोध्नुभयो कि त्यहाँ साइन गर्नु नजान्ने चाहिँ केन्द्रीय, अरू त चुनाव लडेर आउनेहरू चाहिँ केन्द्रीय हुनु पाएको छैन भन्नुभयो, त्यो होइन कुरा।
हजुर हजुर।
त्यो कुरो अब चाहिँ बिस्तारै हामी फुलफिल गर्दै जान्छौँ। केन्द्रीय जुन सिसिएमको कोटाहरू थुप्रो बाँकी नै छ होइन, त्यसमा हामी थप्दै जाने कुरो हो।
तपाईँहरूको पार्टीको लक्ष्य ठुलो छ, हर्कराज साम्पाङ म देशको प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, चुनाव अगाडि म यो प्रधानमन्त्री भनेर बोल्नु पनि भएको छ। उहाँ प्रधानमन्त्री नै बन्ने हो भने त 77 जिल्लाबाट क्यापेबल व्यक्तित्वहरू ल्याउनुपर्छ होला नि भन्ने प्रश्न हो क्या मेरो।
त्यही हो, हामीले छानिरहेछौँ, सबै 77 जिल्लाबाटै ल्याउने हो, मान्छे छानिरहेछौँ, खोजिरहेछौँ। कति मान्छे फेरि ल्याउने बित्तिकै आउने बित्तिकै टक्कै 2-4 दिन बसेर फेरि हल्ला गरेर गइदिन्छ होइन। अस्तिको नरनाथी के भन्ने साथी 2-4 दिन आएर खुट्टै ढोकेर मेरै अगाडि खुट्टा ढोकिरहेको थियो होइन।
गौतम हजुर।
अनि फेरि अहिले निस्केर के भन्दैछ, हर्क साम्पाङलाई मैले राजनीति सिकाएको भने त्यस्तो फटा फटाएर आउँछन्। थुप्रो छ नि कुराहरू।
तर सर यो एउटा प्रश्न म राख्न चाहन्छु, बाहिर पहिले राजनीति गर्दाखेरि फटाहरू भए पनि तपाईँहरूको पार्टीमा आउने बित्तिकै चोखिहाल्ने, फेरि तपाईँहरूको पार्टीबाट छोडेर गएपछि त क्युआर काण्ड बाहिर आउँछ, खास यो के हो?
होइन, यस्तो साथीहरू चाहिँ धेरै आकाङ्क्षा बोकेर आएको हुन्छ होइन, तर त्यो फुलफिल हुँदैन यहाँ।
हजुर
अनि त्यो भएपछि फेरि रिसिएर फर्केर जाने हो। झोला बोकेर आएको हुन्छ, भराउँछु भनेर त्यो झोला भरिँदैन यहाँ। त्यो
हजुर, नरनाथ गौतमको काण्ड पनि त उहाँले मोबाइल पाउनु भएन अरे होइन?
ए मोबाइल उता विदेशतिर कतिजनालाई पैसा मागेर दुनियाँ गरेर रहेछ नि, पछि फ्याचप निकाल्यो यो मान्छे त यस्तै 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 भनेर मोबाइल मागेको, पैसा मागेको होइन, काण्डै काण्ड रहेछ। हामीलाई के थाहा होइन, त्यो भित्री कुरा।
हजुर,
अनि पछि उहाँ आफै बिच्केर निस्केर गएपछि हामीले निकालेको होइन, त्यो मोबाइल जसलाई माग्यो उहाँले निकालिदिएको कुरा हो नि।
नरनाथ गौतमले त यतिसम्म भन्नु भ्याइदियो कि किशोर श्रेष्ठ पत्रकारको पोडकास्टमा गएर हर्कराज साम्पाङ माननीयज्यू र म धरान ग्रिन टीमा भेट भएको, तर उहाँको झोले झाम्टेहरू चाहिँ थिएन। यो पार्टीमा आउनु भएपछि क्युआर दिनु हो भने राम्ररी जिन्दगी चल्छ है भनेर त्यसो भन्नु भयो क्या हर्कराज साम्पाङले। हेर्नु त आरोप
है त्यो यस्तो मैले चाहिँ देखेको नि खासमा त्यतिको हाम्रो पत्रकारज्यूहरूले नन्ना जस्तोलाई खासमा इन्टरभ्यू नलिए हुन्छ क्या होइन। के हैसियत छ उहाँको, किन इन्टरभ्यू लिने, त्यो म चाहिँ बेकार लाग्छ त्यो
होइन, इन्टरभ्यू लिए पनि तपाईँ एउटा मोबाइल नपाउँदाखेरि पार्टी छोड्नुको रिजन के हो भन्ने प्रश्न पनि त थियो होला।
थियो। त्यो त मैले चाहिँ देखेको त्यो साथीहरूको चाहिँ अब नलिए पनि हुन्छ जस्तो लाग्छ क्या। अब त्यो लिए बापत केही मेसेज जाओस् न जनतालाई होइन,
हजुर हजुर, किन पार्टी छोडो?
सबै हावा दिन्छ मेसेज पनि, त्यो हावै कुरा गरिरहेछ। अब फेरि भिडियो आइरहेछ, हर्क साम्पाङको खुट्टा ढोकिरहेछ, फेरि मैले सिकाएँ पनि भनिरहेछ। अब मैले देखेँ त्यो मान्छेहरूको चाहिँ वास्ता नगरे हुन्छ, किनभने अब समटाइम मान्छेको दिमाग पनि अलि ठिक ठाउँमा सन्तुलन पनि नहुन सक्छ।
तपाईँलाई कस्तो लाग्छ, मिडियाहरू पनि पिआरटीको लागि मात्रै हिँड्छ कि के हो कति मिडियाहरू?
मलाई चाहिँ त्यही लाग्यो के। अब त्यो नरनाथको हाल्ने बित्तिकै के हुने भयो, बुस जाने भयो, तर त्यसले भोलि मेसेज के दिन्छ त भन्दा त केही पनि दिँदैन, र भ्युज त जाने भयो नि त।
हजुर हजुर हजुर
त्यो भएर पनि अब त्यस्तो व्यक्तिहरू पनि अलिक छानेर लिनुपर्छ जस्तो लाग्छ मलाई सबै मिडियाहरूले, होइन र?
हजुर, के त्यो एकदम राम्रो।
कि तपाईँलाई कस्तो लाग्यो?
तर नेपालमा अब हिजो अहिले वरिष्ठ पत्रकार हुँ भन्ने साथीहरू हिजो बुढाबुढी काण्ड खिच्ने साथीहरू नै हामी मजाले चिन्छौँ, तर समाजमा अलिकति राम्रोलाई भन्दा पनि नराम्रोलाई नै धेरै हेर्दो रहेछ जनताहरूले फेरि।
हो हो, अहिलेको ट्रेनै त्यही त छ त, जसले गाली गर्यो त्यसलाई क्लिक गरेर हेरिहाल्छ, जसले नचाहिँदो कुरा गर्यो त्यसलाई हेरिहाल्छ।
हजुर, जाँदा जाँदै सर, स्थानीय सरकारमा अब तपाईँहरूको कस्तो हुँदैछ? हर्कराज साम्पाङज्यूले के भन्नुभएछ भने स्थानीय सरकार चाहिँ हामी सबै ठाउँ नै जित्छौँ भन्नुभएछ क्या।
होइन, जित्ने नै हाम्रो लक्ष्य हो। अहिले त भन जित्छु नै नि,
धरानमै तपाईँहरू चुनाव हार्दै हुनुहुन्छ, निना चन्द्रको टिमले।
क्या त नहुने कुरा गर्नुहुन्छ तपाईँले। हाम्रो निना चन्द्रजीसँग कति मान्छे छ हौ, उहाँको मान्छेले लु म पछ्याइहिँड्छु अरे, तर भोट भोलि गएर निना चन्द्रजीलाई नै देला भन्ने के छ र? भित्रभित्र मान्छेले त माटोको क्रेज छ, माटोमा दिइहाल्छ त्यो। र हिँड्दा मान्छेले अब अस्ति
तपाईँहरूको अहिले धरानको मेयर उठ्दै गरेको साथी भयो नि त, गतिलो साथी त होइन रहेछ नि त, चार पार्टी चारिसकेको पदको लागि लिप्त, फेरि खैरकाण्ड पनि त रहेछ नि त सर।
होइन त्यो खैर काण्डहरू त्यो सबै बनावटी हो, पदको लागि लिप्त भन्दा पनि मैले उहाँको बुझेको चाहिँ होइन, उहाँलाई काम गर्नु नदिएको पार्टीले
सर तपाईँ बनावटी हो भने तपाईँलाई मलाई नचोरी चोर भन्नु मिल्छ? गएर मुद्दा हाल्नु सक्नुपर्छ नि त उहाँले बनावटी हो भने किन मुद्दा हाल्नुहुन्न त्यो व्यक्तिलाई?
होइन, त्यस्तो हुँदैन, बनावटी हो त्यो। त्यस्तो भने त उहाँलाई अस्ति कारवाही भइसकिहाल्थ्यो नि।
त्यो त मुद्दा चलिरहेको छ पुलिसको त, त्यो बनावटी हो।
ए त्यो के त्यो मान्छेले मुद्दा त दिन्छ नि, हर्क साम्पाङज्यूको कति हजारौँवटा मुद्दा होला होइन, अब त्यो त अब दिँदै गर्छ नि, त्यो त मुद्दासँग डराउने कुरा भएन, झुटो मुद्दाहरू आइबस्छ।
धरानमा तपाईँहरूको जित सुनिश्चित मेयरमा
धरान त त्यसै सुनिश्चित भइहाल्यो नि, अरू ठाउँको सोध्नु न हौ, कहाँ धरान त त्यो त 100% हो नि, त्यहाँको त कुरा के गर्नु। तपाईँले त्यहाँको सोद्धा चाहिँ कति मतको अन्तरमा जित्नुहुन्छ, कति पर्सेन्ट आउँछ भन्ने खालको सोध्नु न।
होइन, त्यहाँ फेरि निनाको पनि त क्रेज राम्रै रहेछ नि त, हर्क साम्पाङको राइट हेर्ने निना चन्द्र भन्छ त्यहाँका बुद्धिजीवीहरूले।
होइन, निना चन्द्रजी चाहिँ किन क्रेज भयो भने हर्क साम्पाङज्यूको अन्डरमा उहाँसँग काम गरेको भएर हर्क साम्पाङज्यूको नामले उहाँको क्रेज बढेको हो क्या होइन। तर निना चन्द्रजी जब छुटेर जानुभयो त्यो त अब केही भएन नि त।
तर हिजोको डकुमेन्ट हेर्दा त उहाँहरूको आन्दोलनमा त निना अध्यक्ष रहेछ, हर्कराज साम्पाङ महासचिव। पैसा खर्च गर्ने निनाले, आन्दोलन गर्ने हर्क साम्पाङज्यू माननीयले।
होइन, अब आन्दोलनमा त्यस्तो खर्च कहाँ हुन्छ र,
हिजो निनाको घर पनि माननीयको घर पनि त उहाँहरूले जोगाएकै रहेछ त, आन्दोलन गरेर जङ्गलमा रोड 8 लाइन रोड लगाएर।
त्यस्तो होइन। यो सबै निना चन्द्रजी चाहिँ अब अहिले सानो कुरामा बिच्केर जानुभयो
त तपाईँलाई डकुमेन्ट के हामीले पहिलेको ल्याइदिनु पर्ने हो?
होइन। त्यो केही हुनसक्छ, ए
धनकुटे रोड आन्दोलनदेखि उहाँहरू त 10-15 वर्षदेखि अगाडिदेखि साथी हो नि।
इन्टरनल्ली केही होला, तर साथीहरू हो, उहाँहरू साथी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अहिले पनि साथी नै हुनुहुन्छ।
हजुर, हर्कराज साम्पाङज्यूले पनि धरानको कुनै ठाउँमा गएर स्वीकार्नु भएको रहेछ, निना मेरो साथी हो, राम्रो क्रेज थियो, तर देश विदेशबाट धनबहादुरलाई टिकट दिनुपर्छ भनेर दबाब आएको कारणले गर्दा मैले धनबहादुरलाई दिएको भन्नुभएको रहेछ।
होइन, उहाँले अब यस्तो हो नि त, अरू पार्टीले जस्तो भने एकल निर्णय गरिदिनुहुन्थ्यो निना चन्द्रजीलाई।
श्रमदाताहरूले धनबहादुरलाई चिन्नुभयो, निनालाई चिन्नु भएन रहेछ, यही होइन?
अब त्यो त त्यही त हो त, त्यही हो समस्या, त्यही हो। हो, उहाँको एकल निर्णय होइन नि त, सबै यो सामाजिक सञ्जालदेखि लिएर फोनदेखि लिएर मान्छे भेटेर सबै होइन सर्वे गरिकन उहाँलाई दिएको हो नि त।
हजुर हजुर।
यसमा त मैले देखेको चाहिँ निना चन्द्रजी चाहिँ नरिसाउनु पर्ने हो। अब आएन त आएन नि त, मान्नु पऱ्यो नि त्यति त। उहाँलाई अरूले सपोर्ट गरेन भने त गरेन नि त। अनि फेरि हाम्रो अध्यक्षज्यू पनि भोलि गएर मेरो साथी हो निना चन्द्रजी भनेर उसैलाई दिनु भनेको त पुरानो पार्टी जस्तो भइहाल्यो त, होइन र? यो एमाले काङ्ग्रेसभन्दा फरक पर्दैन त त्यसरी त। ओलीले मन पर्दाखेरि फट्टै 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 दिन्थ्यो भन्थ्यो पहिला, तारा त्यही भइगयो त। अहिले उहाँले त मजाले स्वीकार गर्नुपर्छ निना चन्द्रजीले। अझै फेरि केही बिग्रेको छैन, फर्केर यतै आउँदा हुन्छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई? तपाईँहरूको पार्टीले अब स्थानीय सरकारमा कति ठाउँमा सिट ल्याउँछ, तपाईँहरूको अध्यक्षले त हाम्रै हो 753 ठाउँ भन्नुभयो।
सम्पूर्ण होइन, अब त्यो त पूर्वतिर त भइ नै सक्यो। ललितपुरको हिसाब गर्दाखेरि यो हामी सबै वडामा हामीले दिन्छौँ होइन, सबै वडाबाट उठ्दैछ हाम्रो। अनि सम्पूर्ण साथीहरूले अब देश बचाउनको लागि एउटै मात्रै पार्टी, राष्ट्रिय पार्टी, जुन नेपालको पार्टी यो श्रम संस्कृति पार्टी मात्रै हो, सबैले यो कुरो बुझिदिनु पर्यो। अनि आउने चुनावको लागि जो जो इच्छा छ होइन, जस्तो ललितपुर जिल्लाबाट कसैले त्यस्तो इच्छा राख्नु भएको छ भने मलाई सम्पर्क गर्नु होला। तपाईँको नाम म नकाटिकन सिधै केन्द्रसम्म पठाइदिन्छु, त्यसपछि लास्ट डिसिजन केन्द्रबाट हुनेछ।
हस्, सम्मान र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।